चोली लाउन गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको बोलीले हँसाउन कति जानेको गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
बोलीले हँसाउन कति जानेको, तिमीलाई कसले सिकायो गीत गाउन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
गीत चाहिँ म मन पर्थ्यो पहिला गाउँमा हुँदाखेरि। अब बाल कलाकारहरूमा फर्स्टमा चाहिँ मैले कमलै आउनुभयो, त्यसपछि अशोक दर्जीहरू पनि आउनुभयो, आयुष सरहरू आउनुभयो, त्यसपछि
कमला आउनुभयो, आयुषाहरू पछि पछि आउनुभयो।
अशोक दर्जी मभन्दा पहिला होला नि, तर उहाँ यो क्षेत्रको हुनु भएन नि त नि, लोकदोहोरीको
आउनुभयो उहाँहरू पहिला
दोहोरीमा चाहिँ तपाईँ हुनुभयो।
भएन।
दोहोरीको उहाँहरू आयुष सरहरू आउनुभयो, चिनिरहेको हुन्थेँ मैले पहिलादेखि नै। अनि त्यसपछि पछि यहाँ आएर सँगै गाउनु पाउँदा त खुसी लाग्यो।
हजुर, खुसी भयो। कमलाका गीतहरू भिडियोहरू कति हेर्ने गर्नुहुन्छ?
भिडियो अहिले पनि हेर्छु म कहिलेकाहीँ यसो आयो भने, त्यसरी फेरि युट्युबमा गएर पनि हेर्दिनँ, फेसबुकमा आइरहन्छ नि त रिल्सहरू, टिकटकतिर पनि आइरहेको हुन्छ, त्यो हेरेर लाइक्स गरिदिन्छु।
आइरहन्छ है। केही छ दोहोरी गाउने कलामा प्रतिक्रिया तपाईँको, यस्तो गाइदिएको भए हुन्थ्यो भन्ने खाले?
उसको त केही छैन, न कमेन्ट्स, राम्रो छ एकदम सबैमा।
नो कमेन्ट, राम्रो छ। ओके, त्यसो भने गीत पनि रोज्यौँ हामीले। अब एकअर्काको मन पर्ने र मन नपर्ने बानी सुनौँ। अब हामी मन त दुइटैलाई पर्छ, सबै कुरा राम्रै हुन्छ होला, तैपनि केही कुराहरू हुन्छ नि त मन नपर्ने पनि। किसानको के छ मन पर्ने बानी?
मनपर्ने उहाँको दोहोरी गाउने शैली मनपर्छ।
हजुर हजुर,
एउटा भन्ने त हो नि है।
एउटा मन नपर्ने बानी चाहिँ
ला मन नपर्ने बानी फ्री फायर खेल्नुहुन्छ उहाँले, त्यो अलि मन पर्दैन।
मन पर्दैन। कि कहिलेकाहीँ समयमा फोन नउठ्ने, मेसेजको रिप्लाई नआउने, त्यस्तो चाहिँ हुँदैन?
होइन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन। ओके, अब तपाईँबाट कमलाको मनपर्ने बानी र मन नपर्ने बानी सुनाउनुहोस् त।
मनपर्ने बानी
हजुर,
के
मनपर्ने सबै हो?
मनपर्ने त सबै हो।
हजुर,
त्यो के भन्ने त,
सरी,
मन नपर्ने केही छैन? केही न केही होला।
ऊ चाहिँ छिटो रिसाउँछ है, ऊ मन नपर्ने बानी छिटो रिसाउने।
हजुर,
अनि मनपर्ने बानी चाहिँ अरू सबै मनपर्छ अरू।
सबै मनपर्छ अरू। रिसाउनु भएन नि त कमला त्यति छिटै, मलाई मनपर्ने रहन्छ तपाईँ रिसाएको।
अब के गर्ने त?
अब रिसाउनु भएन,
हस्, अब रिसाउँदिनँ।
अब रिसाउनु हुन्न है। ओके, दर्शकहरूले दिएको माया छ नि, जोडीको रूपमा हेर्नु भएको छ नि, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर
धेरै धेरै धन्यवाद भन्छु म त। अझै यस्तै माया गर्दै जानुहोस्, हामी हजुरहरूले सोचे जस्तो भिडियो लिएर आउने प्रयास गर्नेछौँ भन्छु।
त्यही भन्नुहुन्छ उहाँहरूले।
हजुर,
साँच्चीकै तपाईँहरू जुन रिलको जोडी जस्तै रियलमा पनि जोडी भइदियोस् भन्ने धेरैको चाहना छ कि?
अब यस्तो कुराहरू अब हाम्रो सोच्ने बेला पनि भइसक्यो होइन, भोलिको कुरा भोलि नै थाहा हुन्छ। अब के थाहा, अहिले हाम्रो बोलचालै नभए पनि पछि भाग्यमा उही पो छ कि भन्ने पनि हुन्छ, पछि अब अरूकै भाग्यमा हो कि भन्ने पनि हुन्छ। त्यो भएर भोलिको कुरा भोलि नै थाहा हुन्छ।
हुन पनि सक्छ, नहुन पनि सक्छ, के हुन्छ भोलि थाहा हुन्छ। तपाईँको के छ यसमा प्रतिक्रिया? दर्शकहरूले मन पराउनु भएको छ जोडी होइन?
हजुर
अब यो रिलको जोडी फेरि रियलमा भएका धेरै घटनाहरू पनि छन् नि त कलाकारहरूकै केसमा, तपाईँहरूमा पनि यो नहोला भन्न पनि सकिन्न।
हजुर।
दर्शकहरूले तपाईँलाई रियलमै देख्न चाहिरहेछन् कि?
त्यो त अब त्यो चाहिँ छ होइन, अब कमेन्ट्सहरू नि त्यस्तै आइरहेको हुन्छ।
तपाईँहरूले नि पढ्नुहुन्छ होला, हेर्नुहुन्छ होला नि कमेन्टहरू।
हेर्छु हेर्छु हेर्छु, एकदम कमेन्टहरू आइरहेको हुन्छ। त्यसमा चाहिँ अब त्यो त बिस्तारै सोचिने कुरा हो, अब हामीले अहिले सोचेर पनि हुँदैन, समय पनि भएको छैन, समय परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ।
समय पनि भएको छैन हुन चाहिँ चल्नुपर्छ, तर सम्भव चाहिँ छ होला।
खै त्यो चाहिँ थाहा छैन त्यो पनि होइन। अहिले त हामी अब एउटा राम्रो साथी बनेर अगाडि बढिरहेछौँ, यस्तै गरेर अगाडि बढिरहौँ, कस्तो हुन्छ पछि।
हजुर, कस्तो हुन्छ कहिलेकाहीँ दुईजना काठमाडौँ आएको बेला, हुन त अब कमला यतै बस्ने भए पछाडि सहज भयो होइन, कफी खान जाउँ कति घुम्न जाउँ भनेर यहाँ दुईजना कति घुम्न जानुभएको छ
हजुर
छैन,
छैन छैन।
अहिलेसम्म पनि
अह, हामी यो सुटिङ बाहेक बाहिर त भेटेकै छैन।
है?
त्यो चाहिँ एउटा आउँछ गुण छ हामीमा, भेटेको छैन नि त बाहिर। जे भए नि अब
अनि कहिले कसो त अब काठमाडौँ गइसकेपछि त घुम्न जाऊँ भन्ने हुन्छ नि त, आज खाजा खान जाउँ अथवा कफी खान जाउँ, कतै घुम्न जाउँ,
त्यस्तो हुन्छ र?
अब हुन्छ कि?
अब त्यसो त खै अब हुन्छ कि अब उसलाई म त रेडी नै हुन्छु होला सक्दा होइन। मतलब मैले त्यस्तो
उनले घुम्न जाऊँ भनेर प्रस्ताव गरिन् भने तपाईँबाट ओके हुन्छ,
घुम्न जान सकिन्छ, ओके हुन्छ। तर उसको टाइम छ कि छैन, अब टाइम भएन भने त अब किन जाने हो होइन बेकारमा। टाइम भयो भने घुम्न जान सकिन्छ।
घुम्न जान सकिन्छ। ओके, अब यार दुईजना भइसके पछाडि दुई टुक्का दोहोरी सुनौ कि जस्तो लाग्यो क्या मलाई। अन्तर्वार्ता हेर्ने दर्शकहरूलाई पनि रमाइलो हुन्छ। आज तपाईँहरूले अफिसियल अथवा लाइभ दोहोरी नगाएको पनि धेरै भयो होला, आज गाउनु भयो होला। अवश्य पनि दुईजना जोडी बनिसके पछाडि हामी यही माया प्रेमकै प्रसङ्गमा दुई टुक्का रमाइलो दोहोरी सुन्छौँ। तपाईँहरूलाई मनपर्ने गीत अनि रातो डोरी सिरैमा गाइरहनु भएको थियो, यही गीतमा गाए पनि हुन्छ अथवा कुनै गीतमा।
हस् हस्।
लेडिज फर्स्ट त होला होइन?
होइन होइन, उहाँबाट सुरु हुन्छ।
ल किसानजीबाट सुरुवात हुन्छ।
ल अब एकछिन रोकमै, उहाँलाई सोच्न टाइम लाग्छ।
नाम नमिलोस् नमिलोस् चिना, तर तिम्रै दिलमा नाम छ किन, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा,
तिम्रो मेरो फोटोको तल कमेन्ट आउन थाल्यो नाइस कपाल, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जाउँ माया कै टाढा भो नबसौँ पिरैमा।
जम्माया कै टाढा हो नबसम पिरैमा।
Thank you.
म 11मा पढ्छु अहिले।
हजुर, तपाईँ चाहिँ एसई सकाएर अब पढ्दै हुनुहुन्छ होइन?
हजुर, पढिसकेको छैन,
पढ्दै हुनुहुन्छ 11मा।
अब असारपछि।
किन ग्याप भयो तपाईँहरूको यो पढाइमा एक वर्ष यताउति चाहिँ?
यस्तो हो, अब उहाँ यता हुनु भइहाल्यो अनि उहाँको तपाईँ एससी सकिसकेको थियो नि त नि, मेरो एससी सकेको थिएन अनि उहाँ 11मा म 10मा भयो नि त नि, अनि त्यो भएर ग्याप भएको थियो हाम्रो।
हजुर,
अब हुँदैन,
कलेजमा पढ्नुहुन्छ +2 पनि?
त्यो त हुँदैन होला।
भन्न खोजेको उहाँ 12मा तपाईँ 11मा भयो भने एउटै कलेजमा त भयो नि त।
होइन, फेरि अब मलाई उहाँ पढेको कलेज आउन अलिकति टाढा पनि हुन्छ नि त नि, त्यो भएर म अलि नजिकै पढ्छु होला।
हजुर, के पढ्ने सोच बनाउनु भएको छ नि ठ्याक्कै भनिदिनुहोस् त।
म कम्प्युटर साइन्स पढ्छु होला।
ए, कम्प्युटर साइन्स पढ्नुहुन्छ भनेपछि टेक्नोलोजीतिर अलिक धेरै इन्ट्रेस्ट छ तपाईँको।
हजुर।
कस्तो भयो नि एसईको परीक्षा?
परीक्षा राम्रै भयो, अब हेरौँ के हुन्छ, अलिअलि डर त भइहाल्छ, त्यही हो।
हजुर हजुर, रिजल्ट चाहिँ कस्तो आउला, के अपेक्षा गर्नुभएको छ?
मैले त केही गरेको छैन, अह म गर्दिनँ पनि, आएपछि थाहा हुन्छ।
गर्नुभएको छैन?
अब
ए प्लस आउँछ भन्ने अथवा ए आउँछ भन्ने कतिको निर्धक्क हुनुहुन्छ?
त्यस्तो धेरै छैन, अब गर्नु त गरे हो होइन, अब कुनै कुनै कुराहरू गरेको पनि नमिल्न सक्छ होइन, त्यो भएर पनि अहिले त म केही भन्दिनँ, असारमै थाहा हुन्छ सबै।
थाहा हुन्छ।
हजुर।
क्वेसनहरू सजिलो आएको थियो अहिले?
क्वेसनहरू त कहाँ अब सजिलो भन्दा नि ठिकै थियो, अलिअलि अब ठिकै ठिकै सजिलो गाह्रो त भइहाल्छ नि।
अहिले तपाईँलाई अलि मन पर्ने सब्जेक्ट र मन नपर्ने सब्जेक्ट चाहिँ कुन हो नि?
त्यो त नभने सबै पढ्नु परिहाल्छ, मन परे नि नपरे नि सबै।
होइन, वान is best भन्ने हुन्छ नि त, अथवा म्याथ बढी मनपर्छ कि इङ्ग्लिस मनपर्छ कि नेपाली मनपर्छ कि?
नै त्यस्तो नभन्ने, म पढेरै आएको हो नि त नि। होइन, सोसल अलि मनपर्छ मलाई।
हुन्छ इक्जाम, बोर्डको इक्जाम।
हजुर,
अब योभन्दा अगाडि चाहिँ मैले 3टा इक्जाम दिइसकेँ। म स्कुल केएमसी काठमाडौँ मोडल कलेजमा पढ्छु अहिले म।
स्कुलबाट दिनुभयो। कुन सब्जेक्ट हो तपाईँको?
ल ल सब्जेक्ट लगेर पढिरहेको छु।
ए, भनेपछि कमला चाहिँ समाजशास्त्र अथवा सामाजिक क्षेत्रमा अलि इन्ट्रेस्ट राख्ने होइन, कम्प्युटर साइन्स पढ्नु भन्नुभएको छ।
हजुर हजुर,
तपाईँ चाहिँ वकिल बन्ने भनेर ल पढ्नु भएको छ।
हो त्यही नै हो।
स्कुलमा 10 कक्षासम्म पढ्दा र कलेज गएर पढ्दाखेरि कतिको फरक हुने रहेछ?
हजुर, अब स्कुलमा पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि 6, 7, 8 क्लास पढ्दाखेरि सरहरूले बेसरी कुट्नुहुन्थ्यो। अनि कलेजमा चाहिँ सरहरूले कुट्नुहुन्न, जे होस् थर्काउनुहुन्छ। अनि स्कुलमा अब त्यति धेरै मतलब अब अलिकति कहिलेकाहीँ जाने कहिलेकाहीँ नजाने हुन्थ्यो। कलेजमा चाहिँ अब कुनै कुनै कलेजमा त्यस्तो हुन्न, तर म पढ्ने कलेजमा चाहिँ अब एक दिन कलेज गएन भने पनि पुरै फन आएर होइन, गार्जेनलाई फोन हानेर थर्काइहाल्नुहुन्छ।
अब एकदमै टाइट हुन्छ भनौँ न कलेज लाइफ चाहिँ।
ए भनेपछि स्कुलमा भन्दा कलेजमा अलिक गाह्रो हुने रहेछ होइन?
गाह्रो त गाह्रो नै हो, दुइटैमा गाह्रो हो, तर पनि अलिकति।
साथीहरू चाहिँ कस्ता कस्ता हुँदो रहेछन् स्कुल पढ्दाखेरि र कलेज पढ्दाखेरि चाहिँ?
म गाउँमा पढ्दाखेरि चाहिँ मेरो गाउँको साथीहरू एकदमै जिग्री साथीहरू हुनुहुन्थ्यो। अब यतातिरको साथीहरू प्रायः जसो कसैसँग मिल्दैन होइन, कुराकानी पनि मिल्दैन। आफू अब यहाँ यतैतिर जन्मेको मान्छेहरू भनौँ न साथीहरू चाहिँ अलिक फरक किसिमको हुन्छ। हाम्रो गाउँतिरको साथीहरू त अब आफ्नो आफ्नै भएको भाषा पनि मिल्ने, यहाँ त सबै जिल्लाहरूको छ।
एउटै भेटको भयो होइन, एउटै अब पूर्व पश्चिम कता कताको आउने हो आउने हो।
त्यो भएर अब कोही कोही त आफ्नै जिल्लाहरूको पनि हुनुहुन्छ। आफ्नै जिल्लाको भयो भने चाहिँ धेरै कुराकानी मिल्छ, अरूसँग चाहिँ त्यति मिल्दैन। तर आफ्नो गाउँको साथीहरूको चाहिँ लास्टै याद आउँछ।
याद आउँछ है सानो सानोको यादहरू बेसरी आउँछ अहिले काठमाडौँ बसेपछि?
लास्टै कुरा मिल्ने भनेको आफ्नै गाउँकै। एकदमै गाउँमा
के कुराहरू सम्झिनुहुन्छ नि बालापनको चाहिँ?
बालापनमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि बालापनमा चाहिँ हामी एकदमै के टाइप एकदम उ थियौँ के भन्छ
पूजा खेल्ने?
चञ्चले
चञ्चले पनि। अनि गाउँमा हुन्छ नि त्यो काँक्राहरू चोर्न जाने,
छट्टु के।
ए छट्टो।
अलि
ए काँक्रा पनि चोर्न जानुभयो?
साथीहरू मिलेर एकदमै नराम्रो नराम्रो पनि काम गर्थ्यौँ।
हजुर,
अब त्यतिखेर चाहिँ अस्ति अर्कै लाग्थ्यो। अहिले यहाँ आएर सम्झिँदाखेरि कस्तो रमाइलो पनि लाग्छ, साथीहरू मिलेर काँक्राहरू चोर्न जाने।
त्यो बेलाको याद अलि रमाइलो लाग्छ होइन हजुरलाई?
हामीले त त्यो कुखुराहरू नै चोरेर खाइदिरहेको थियौँ धन्न, त्यस्तो नि भयो गाउँमा होइन। त्यो अहिले आएर सम्झिँदा कस्तो अर्कै पनि फिल हुन्छ।
कमलालाई चाहिँ सानो सानोमा होइन यस्तै कुखुरा त नभनौँ, काँक्रा साँक्रा अम्बाहरू बाटोमा देखिन्छ नि त, पाकेका देखेपछि सस्स लामो हात गरेर अथवा चोरेर खाएको अनुभव छ कि छैन?
त्यस्तो चोरेको त अलिक छैन होला। मेरो दाइ चाहिँ अलि त्यस्तो थियो, म चाहिँ त्यस्तो घरबाट बाहिर जान अलिक मन पराउँदिनँ थिएँ म चाहिँ, अनि म घरमै बसिरहन्थेँ, त्यस्तो बाहिर गएर चोरेर खाने त्यस्तो भएन।
हजुर, अहिलेसम्म केही पनि चोर्नु भएको छैन?
त्यस्तो केही पनि त होइन, फेरि अम्बाहरू त अब सार्वजनिक जस्तै लाग्छ क्या फेरि।
पाकेको
सरी त्यस्तो लाग्थ्यो, लाग्छ पनि। अनि त्यस्तो चोरेरै अरूकै बारीमा गएर लुकेर देख्छ कि भन्ने टाइपले चाहिँ कहिले पनि भएन त्यस्तो।
भएन है।
हजुर, मैले सम्झे अनुसार चाहिँ।
हामी 2 महिना जति भयो होला है तपाईँको गाउँमा गएको थियौँ नि, कक्षा तपाईँको प्रहरसँगै बसेर प्रिन्सिपल हेडमास्टरसँगै, हेड सर भनौँ न, उहाँसँगै बसेर अन्तर्वार्ता दिएको थियौँ।
हजुर,
एससी सके पछाडि तपाईँको त्यो अनुहार हरेक कुराहरू धेरै परिवर्तन भएछ कि स्कुल लाइफमा चाहिँ अलिकति बन्देज हुने रहेछ होइन, स्कुल सके पछाडि चाहिँ अलिकति कलरिङ सलरिङदेखि हरेक लुक्सहरू खत्रै निकाल्नु भएको छ त, के को राज हो नि यो?
यस्तो बन्देज भन्दा पनि हामी 10सम्म चाहिँ अलिक अनुशासितै हुनुपर्छ क्या। अब प्र्याक्टिकल नम्बरदेखि लिएर हरेक हुन्छ नि त नि 10सम्म त, त्यो भएर पनि हामीले अलिकति अनुशासनमा रहेर पढ्नुपर्ने हुन्छ। अनि एससी पछि त अब हाम्रो फ्री टाइम पनि हो होइन, त्यसपछि त जे गरे पनि हुन्छ नि त नि। अनि त्यो भएर मात्रै त्यस्तो बन्देज होइन, नत्र मन लागेको भए त म पहिला नि गर्थेँ नि।
भन्नुहोस् होइन। अब फेरि 11 सुरु भएपछि काली बनाउनु पर्ने होला कलर।
अब खोइ त्यो त अब के भन्नुहुन्छ कलेजमा।
कुन कलेज पढ्ने सोच बनाउनु भएको छ नि?
त्यो त फिक्स छैन, दिदीले बुझ्दै हुनुहुन्छ, त्यो मलाई थाहा छैन अहिले त।
बुझ्दै हुनुहुँदैछ अहिले तपाईँलाई थाहा छैन। तपाईँलाई चाहिँ बालापनको यादहरू कति आउँछ? अनि किसानले भने जस्तो काँक्रा चोर्न जाने, साथीहरू बस्ने, छट्टो छट्टो थियौँ, रमाइलो रमाइलो गर्थ्यौँ भने जस्तो तपाईँका चाहिँ साथीहरू कस्ता कस्ता थिए साना सानाका, अहिले कति याद आउँछ?
साथीहरू त यस्तो हाम्रो गाउँमा त मेरो एजको त थिएन कोही पनि, म मात्रै हो क्या। अब काहीँ गएँ नि एक्लै जाने कुरा भएन नि त नि।
हजुर।
अलि माथिको एउटा बहिनी थियो, मभन्दा 4 वर्ष कान्छी थियो, फेरि कहिलेकाहीँ उसँग हामी खेल्थ्यौँ। अनि नत्र स्कुलकै यादहरू चाहिँ छ। स्कुलमा अब चुङ्गीहरू खेल्ने होइन, गट्टा खेलेर कुटाइ खाने, त्यस्तो यादहरू त धेरै छ नि।
कहिले काहीँ होमवर्क नगरेर सरले कुटेका क्षणहरू छन्
कहिलेकाहीँ होइन, धेरै छन् त्यो त। त्यो त्यस्तो छ, भइहाल्छ नि।
है? ओके, यहाँहरू दुईजनालाई धेरैले जोडीको रूपमा हेर्नुहुँदो रहेछ क्या सामाजिक सञ्जालतिर चाहिँ। किसान र कमला चाहिँ पर्फेक्ट जोडी छ भन्नुहुन्छ धेरैजनाले। त्यो हुँदाखेरि अब तपाईँहरूको चिनजानदेखि लिएर तपाईँहरूको सम्बन्धका बारेमा पनि आज हामी कुराकानी गर्छौँ। सम्भवतः कमला अलि पहिला आउनुभयो होला क्षेत्रमा गीत गाउन गायिका भनेर, त्यस पछाडि किसान आउनुभयो। एकअर्कालाई कसरी चिन्नुहुन्थ्यो सुरु सुरुमा?
एकअर्कालाई सुरुमा कसरी चिन्ने भन्दा पनि हाम्रो देउरालीमा भेट भएको थियो है, देउरालीमा भेट भएको थियो हाम्रो।
फर्स्ट।
अनि त्यसपछि त्यो बेलामा चाहिँ खासै बोल्न सकिएन है, धेरै बोलेन हामी।
ए कुरै भएन त्यो बेला फर्स्ट भेटमा?
म त डर लागेको थियो कि कस्तो भइरहेको थियो, होपलेस भइरहेको थियो गाउँदा नै। त्यहाँदेखि हो उहाँलाई भेटेपछि मेरो अहिले बोली लटपटिन्छ नि, त्यहीँदेखि भयो के त्यस्तो, त्यहीँदेखि भएको थियो।
ए अँ,
अनि
गडुलको छाया पऱ्यो क्या त्यति बेला त।
के भयो के भयो कि दोहोरी गाउँदा पनि यस्तो डर लागिरहेको थियो, त्यहाँदेखि डराउने। अनि त्यसपछि यो अलिअलि जिब्रोहरू लटपटिन्छ मेरो बोल्दाखेरि कहिलेकाहीँ, त्यस्तो हुने त्यहीँदेखि भयो मेरो, किन ढाँट्नु है, त्यहाँदेखि नै भयो।
हजुर।
अनि अहिले कहिलेकाहीँ बोल्दाखेरि प्रष्ट आउँदैन क्या। अनि त्यो बेलामा बोलचाल भएन, दोहोरी गायो अनि हामी फोटोसोटो अब खिचेर अनि गइहाल्यौँ। अनि त्यहाँबाट बेलुका बोलेको थियौँ हामी बेलुका मेसेन्जरमा।
के भनेर दोहोरी गाउनुभएको थियो नि, कस्तो प्रसङ्गमा त्यो सुरुको दोहोरी तपाईँहरूको चाहिँ?
हामी त सुरुमै जोडी भनेर गएको हो। सुरुमै
देउरालीलाई भेट्यो भन्ने सङमै हो।
उहाँले मेरो मम्मीलाई सासु यस्तो यस्तो भन्दै गइरहनु भएको थियो, अनि हामी त्यही प्रसङ्गमै गएको हो।
हजुर, यो प्रसङ्ग गाउनुभएको थियो।
हजुर।
किसानले चाहिँ कसरी चिन्नुहुन्थ्यो उहाँलाई, त्यो स्मरण गरौँ।
गाउँमा हुँदाखेरि चाहिँ उसको भिडियोहरू हेर्थ्यो होइन, मैले हेर्थेँ, हाम्रो घरतिर सबैले हेर्थ्यो भनौँ न, साथीहरूले पनि चिन्नुहुन्छ कमलालाई त पहिलादेखि चिन्नुहुन्थ्यो। त्यसपछि म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि अनि त्यसपछि मलाई थाहा थिएन, अनि मलाई त थाहा थिएन होइन उसँग भेट हुन्छ भनेर। अनि दाईहरूले कता कता मिलाउनु भएको रहेछ, अनि झ्याप्प ऊ आइरहेको थियो, ए कमला रहेछ भन्ने टाइपको मात्र भयो फर्स्टमा। अनि त्यसपछि म दोहोरीहरू गाएँ, गाइसकेपछि चाहिँ अब त्यही भिडियोहरू बनायौँ उसले भने जस्तै। अनि त्यसपछि चाहिँ मेसेन्जरमा पनि साथी भयौँ, त्यसपछि साथी भइसकेपछि त्यो कुरा गर्दै गयौँ, पछि अरू अरू दोहोरीमा पनि भेट भयो। त्यसरी कुरा गर्दा गर्दै हामी यसरी चिनजान भयो। अनि अहिले
त्यसरी चिन्जान भयो भनेको 8 वर्षको र पछि दोहोरी गाउन माहिर छिन् रे भनेर चाहिँ भाइरल भएको थियो पहिला होइन?
हो ए
8 होइन 11।
11 वर्षको कमला घिमिरे भनेर पछि भेट हुँदाखेरि चाहिँ कस्तो अनुभव हुने रहेछ त्यो सुनिरहेको देखिरहेको सामाजिक सञ्जाल युट्युबतिर भिडियो हेरिरहेको होइन, त्यही मान्छेसँग दोहोरी गाउन तपाईँको भेट भयो।
11 वर्ष मैले त सोचिरहेको थिएन यो ऊ के अरे कमला आउँछ भन्ने सोचिरहेको थिएन। अनि मलाई चाहिँ एक्कासी लगेर त्यहाँ स्टेजमा राखिदिनु भयो, अनि उताबाट ऊ आइरहेको देखेँ, अनि ए कमला आइरहेको रहेछ भन्ने भयो झ्याप्प।
ए
त्यसपछि चाहिँ अनि गीत पनि गायो। त्यसपछि गाइसकेपछि हामी अनि पछि बेलुका चाहिँ हामी आफ्नो बाटो लाग्यौँ। अनि त्यसपछि म्यासेज गऱ्यौँ।
याद छ त्यो दिनमा तपाईँहरूले गाएका शब्दहरू छ भने एक एक टुक्का सुनाउन अहिले।
शब्दहरू
याद छैन नि, कति 2-3 वर्ष नि बढी भयो नि त नि।
किसानलाई त यादै छ अरे, अझै पनि ताजा छ अरे याद।
याद छ र?
याद छ र है।
हुन्छ, तपाईँबाटै सुरु गरौँ।
ल देउरालीलाई भेट्यो भन्ने है,
हजुर।
नत्र अर्को पनि गाइरहेको थिएँ हामी, अर्को गाउन सजिलो हुन्छ नि तिमीलाई।
छैन, याद छैन, त्यसै हावा यो
दिनमा तपाईँले गाउनुभएको दोहोरीका हामी एकुन्टा शब्द स्मरण गर्छौँ यति बेला, याद छ तपाईँलाई?
यस्तो हामीले सुरुमै भेट्दा गएको त खासै याद छैन।
हजुर
पछि भेट हुँदै हुँदै गएपछि उहाँले र मैले गएको थियौँ एउटा 2 दुना 4 भन्ने एकदम धेरै मन पराइदिनु भएको थियो।
हजुर,
त्यो चाहिँ एउटा टुक्का भन्छु है।
हस्।
हे फेर्नै पर्छ पछि त थर मैले दैलेखतिरै बनाऊ कि घर मैले 2 दुना 4, नक्कले मायाको झल्को बारम्बार, हे नक्कले मायाको झल्को बारम्बार।
झल्को बारम्बार मेरी माया रहेछौ नि लजाउने लजाउनेले हो बाजा बजाउने दुई दुना चार, नक्कली मायाको झल्को बारम्बार रहेछौ नि लजाउने लजाउनेले हो बाजा बजाउने दुई दुना चार, नक्कली मायाको झल्को बारम्बार, नक्कली मायाको झल्को बारम्बार।
भनेपछि दैलेखतिर घर बनाउन रहर छ तपाईँलाई।
Thank you. रहर भन्दा नि गीतको प्रसङ्ग अनुसार गएको हामी।
फेरि कतिले नबुझ्नु होला किसान सिजापतिको घर दैलेख हो भनेर।
दैलेख नै हो मेरो घर त।
उहाँको घर दैलेख भएर त्यसरी शब्द बनाउनु भएको तपाईँले होइन?
हजुर हजुर
ओके, अस्ति पार्लरतिर तपाईँका भिडियोहरू देखिरहेको थियौँ हामीले, पार्लर सिक्दै हुनुहुन्छ अरे हो?
हजुर। पार्लर अब फ्री भएको टाइममा कहिलेकाहीँ गएर यसो सिकिरहेको छु मैले।
भनेको अब सुन्दरी बनाउने, आफै सुन्दरी हुनुहुन्छ, अरूलाई पनि सुन्दरी बनाउने काम तपाईँले थाल्नु भएको छ। अब
हजुर हजुर।
यो बिचमा यासी दिइसके पछाडि कतिवटा दोहोरी गाउनुभयो नि तपाईँले
दोहोरी त खासै याद छैन नि, 8-9 वटा जति भयो होला सायद।
सायद होइन?
हजुर याद छैन।
तपाईँले यी नेपालमा गाउनुभएको दोहोरी पनि हिट रहेछ अहिले फेरि,
एकदम हिटै छ, जे होस् अलिअलि गइरहेछ।
एकदम हो गइरहेछ।
हजुर।
तपाईँलाई छोडेर एल्ना चलाउन्छ, बिहे गर्नुभयो विष्णुजीले भनेर आइरहेछ फेरि बजारतिर।
त्यो त एउटा प्रसङ्ग हो नि, हामी त एउटा प्रसङ्गमा डुबेर गएको थियौँ, त्यस्तो केही होइन। बिचरा उहाँलाई त धेरै धेरै सम्मान छ मेरो।
वैवाहिक जीवनको शुभकामना पनि छ होइन?
हजुर
ओके, हामी तपाईँहरू दुईजनाको कुराकानी गर्दै थियौँ, पहिलो भेट मात्रै कुराकानी भयो यहाँ होइन? त्यो गीतको त्यो
हजुर।
हो
दिनको तपाईँले गाएका गीत पनि हामीले सुन्यौँ।
त्यो दिन होइन, अलिक पछाडि।
बेलुका गए पछाडि तपाईँहरू सामाजिक सञ्जालबाट कुराकानी गर्न थाल्नुभयो।
हजुर।
पहिला सुरुमा कसले एड गर्यो नि फेसबुकमा
मैले होला, मैले हो।
उसले
हो? एक्सेप्ट भयो उति फेरि कि केही टाइम वेट गर्नु पर्यो
भयो है।
5-10 मिनटपछि मैले हेरिरहेको थिएँ झ्याप्प थियो।
होइन? केही त फ्रेन्ड रिक्वेस्ट पठाएको होइन, तर कोही कोही चाहिँ
ए उसले भनिरहेको थियो, उसले फोन गरेर नि भनिरहेको थियो,
हो र?
पेन्डिङमा हुन्छ नि त।
अँ मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु, मैले फ्रेन्ड रिक्वेस्ट पठाइरहेको थिएँ भनिरहेको थियो। अनि मैले हेरेँ, अनि आइरहेको थियो, अनि मेसेज गरिरहेको थिएँ।
ए
त्यसपछि बिस्तारै कुरा गर्दै गयौँ, त्यसपछि चिनजान भयो है। अनि
पहिला म्यासेज पनि कमलाबाटै होला है, त्यसो भने रिक्वेस्ट पठाएपछि तपाईँले नै हेलो भन्नुभयो कि के भन्नुभयो पहिलो मेसेज चाहिँ?
होला, हो। हजुर हजुर। के भने त मैले?
हेलो खाना खानुभयो यस्तै भनिरहेको थियो, बेलुका थियो।
मलाई याद भएन।
बिर्सिसक्नुभयो जम्मा 2 वर्ष अगाडिको कुरा नि,
कहाँ 2 वर्ष हो त नि,
2 वर्ष 2-2.5 वर्ष भयो।
3 वर्ष जति भयो होला।
3-4 वर्ष भइसक्यो नि, धेरै भइसक्यो।
त्यसपछि तपाईँहरू निरन्तर रूपमा बोल्दै बोल्दै जानुभयो।
त्यस्तो निरन्तर भन्दा पनि अब काम पऱ्यो भने त्यति हो।
तपाईँहरू के भनेर तिमी तिमी भनेर बोल्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ कि तँ भन्नुहुन्छ कि तपाईँहरूको सम्बोधन चाहिँ के हुन्छ एकअर्कामा?
म भन्छु है, उहाँले चाहिँ तिमी भन्नुहुन्छ, मैले तपाईँ भन्छु।
किन तपाईँभन्दा ठुलो दाइ भएर कि
दाइ त हो नि, दाइ भएर नि। तपाईँ भन्छु मैले चाहिँ, उहाँले तिमी भन्नुहुन्छ।
तिमी भन्नुहुन्छ? यहाँ दुईजनाको झगडा चाहिँ कतिको पर्ने गर्छ?
झगडा त्यस्तो हुँदैन, त्यति धेरै कुरा पनि हुँदैन नि त नि। अब यही सुटिङतिर भेट भयो भने हो, नत्र त्यस्तो धेरै हाम्रो बोलचाल नै हुँदैन अनि झगडा नि हुँदैन।
झगडा
जस्तो सुटिङकै कुराकानी गरौँ न, यहाँ दुईजना सँगै भएर दोहोरी गाउँदाखेरि कहिलेकाहीँ शब्द नआएर अड्किएका क्षणहरू छन्, गाउँदा गाउँदै
छ छ छ शब्द नआउँदाखेरि त अब टेक खाएर
त्यो त अनायासै अड्किने हो नि, अड्किने नै पऱ्यो नि।
अड्किनुहुन्छ है, केही बेरसम्म सोच्नु पर्यो।
सोच्नु पऱ्यो अनि त्यसपछि भन्नु।
तपाईँको दोहोरीहरू प्राय एकअर्कालाई माया गर्छु भन्ने मात्रै भाव झल्किएका आउँछन् नि, यसको चाहिँ के हो वास्तविकता? साँच्चीकै एकअर्कालाई माया गर्नुहुन्छ कि वास्तविक जीवनमै दोहोरी गाउँदा मात्रै अलिकति दर्शकहरूले पनि यस्तै माया प्रेमका दोहोरी रुचाउँछ भनेर गाउनु भएको हो?
यस्तो हो नि त, अब हामीले प्रोड्युसरलाई पनि हेर्नुपर्छ क्या एकचोटि, कसरी गरिरहनु भएको छ उहाँहरूले, के आशले गरिरहनु भएको छ भन्ने कुराहरू पनि हुन्छ। अनि अब सधैँ दाजुबहिनी खाना खायो खाएन, यस्तो यो खाना खायो भनेर मैले सोध्ने, उताबाट खाएँ भने फेरि तिमीले खायो भने यस्तो त भएन नि त नि। त्यो भएर सधैँ एउटै पनि मन पर्दैन क्या उहाँहरूलाई। अब बच्चामा त गायो, अब अहिले पनि आएर दाजुबहिनी भन्दै गाएपछि त अलिकति रुचाउँदैन नि त नि। त्यो भएर पनि अलिकति अब उहाँहरूलाई पनि मनोरञ्जन होस्, हेर्न पनि केही अब मजा होस् भनेर पनि त्यसरी गाएको हो मैले। त्यस्तो रियलमै मनपर्ने त्यस्तो होइन, रिलमा मात्रै हो त्यो।
वास्तविक जीवनमा चाहिँ कतिको मनपर्छ तपाईँलाई किसान?
यस्तो राम्रो हुनुहुन्छ उहाँ, अब हरेक कुराहरू स्वरदेखि लिएर गाउने शैलीदेखि लिएर सबै कुराहरू उहाँको आनी बानी सबै राम्रो छ, मनपर्छ।
मनपर्छ। अनि तपाईँलाई चाहिँ कमला कस्तो लाग्छ नि वास्तविक जीवनमै?
मलाई नि त्यस्तै लाग्छ। अब उसको भोइस त राम्रो भइहाल्यो, शब्द नै त्यस्तै राम्रो छ, त्यसपछि धेरै कुरामा ट्यालेन्ट छ होइन, एकदमै राम्रो लाग्छ, सबैलाई एकदम रेस्पेक्ट गर्छन् होइन, त्यसै
हजुर, तारिफ भइरहेछ तपाईँको।
त्यही नै हो, सबैलाई माया गर्छन् होइन, सबैलाई एकदमै राम्रो तरिकाले बोलिदिन्छन्।
हजुर, तपाईँहरू दुःखका कुराहरू चाहिँ एकअर्कालाई कतिको सेयर गर्ने गर्नुहुन्छ नि दुईजनाले?
हजुर।
एकअर्कालाई गाह्रो अप्ठ्यारो परेको बेला दुःखका कुराहरू हुन्छन् नि त कहिले कसो?
त्यस्तो त छैन नि है।
त्यही पढाइ सम्बन्धी त कहिलेकाहीँ हुन्छ होइन, अनि इक्जाममा सब्जेक्ट लाग्छ या भन्ने खालको हो।
उहाँले राम्रोसँग पढ त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो,
ए अँ
हजुर,
अनि म चाहिँ सब्जेक्ट लाग्छ ए दोहोऱ्याउने हो भन्थेँ, अनि त्यस्तो गाह्रो हुँदैन, त्यति हो। त्योभन्दा अरू दुःखको कुरा हाम्रो कहिले भएन।
त्यति हो,
त्यस्तै हो, अरू त त्यस्तो
भएन है। कहिलेकाहीँ टिकटक बनाउँदाखेरि यो गीतमा बनाऊँ होइन यो गीतमा बनाऊँ भनेर त झगडा परेको चाहिँ छैन टिकटक बनाउँदाखेरि चाहिँ?
छ र
टिकटक बनाउँदाखेरि छ र त्यस्तै।
त्यस्तो यसमा बनाऊँ भनेर त छैन, बनाइसकेपछि अनि बनाउनुभन्दा अगाडि कहिलेकाहीँ पर्छ झगडा।
के भनेर पर्छ, के विषयमा चाहिँ झगडा पर्छ नि तपाईँहरूको?
के भन्ने,
त्यही टिकटककै विषयमा चाहिँ के भनेर पर्छ? मलाई मन परेको थिएन यो गीत, अथवा तपाईँको लिपसिङ मिलेन कि के भनेर हुन्छ?
कहिलेकाहीँ अब के अरे अब मेरो राम्रो देखिरहेको हुन्छ, उहाँको बिग्रियो भने अब उहाँले नराख्ने भन्नुहुन्छ नि त नि, मलाई मन परिरहेको हुन्छ, अनि त्यसमा पनि झगडा भइरहेको हुन्छ।
झगडा भइरहेको हुन्छ। झगडा परेपछि ततरमा हुन्छ होला होइन?
सानो सानो कुरामा। त त ममा हुँदैन, त त कहिले भनेको छैन मैले।
कहिले पनि भन्नुहुन्न है?
अँ, अघि नै हजुरले झुकेर सुन्नुभयो होला, मैले खाना आइसो भने आइज भने होइन।
ए आइसो भन्नुभयो, मेरो कानको पनि समस्या हुनसक्छ।
अँ।
ओके, यो ठिकै छ।
एकचोटि चेक गर्नु होला।